सिल डान्स, सिल डान्स, ल है सेकुवा डान्स। ओइ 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 ओइ
सेकुवामा कलर आइसक्यो गाइजहरू है, एकदम टक्क लाएर पोल्यो फेरि है।
ओ कलर आइसक्यो, ल सही छ। ल ल पानी आयो, पानी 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 पानी।
हानिदिनुहोस् हानिदिनुहोस्।
ल है हाम्रो सेकुवा। ओहो आयो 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 आयो।
बाज आउने जस्तो भयो यार, पुग्यो पुगेन।
आइसकेपछि आउने जस्तो। ल हामी चाहिँ यहाँ नजिकै अब हस्पिटल नजिकै आयो है। यहाँनिर एउटा हस्पिटल छ, स्वास्थ्य चौकी छ। त्यसपछि हाम्रो साउट आउट हाम्रो हरि दाई, हाम्रो सुजन भाइ है। यहाँनिर चाहिँ हाम्रो सुजन भाइको घर, अनि त्यसपछि हाम्रो हरि दाईको घर होइन। हाम्रो केसी 8 श्रीनगर सल्यान, यही घर हो। ल दाजुहरूको घर यहाँ देखाइदिएँ मैले, साउट आउट। ओहो हो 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 हो। अब हाम्रो यो भेग भनेको सुन्तला पाइने भेग पनि हो है। यतातिर सुन्तला पनि हुन्छ है।
सुन्तला आउन
यता अर्को बोटहरू कता छ यार, यहाँ देखिरहेको छ गाई चाहिँ यो सुन्तलाको बोट।
ए सुन्तला खोल्यौ,
ल फलिरहेको रहेछ अलिअलि, अब भिडियोमा त क्याप्चर हुँदैन होला तर we can C.
यो कस्तो भयो थाहा छ?
ल हाम्रो यहाँबाट भ्यू कस्तो बबाल देखिरहेको छ है ढुङ्गे बजारको।
हुनुहुन्छ क्या?
ल सही हो गाइस।
काब्रा
श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, त्रिवेणी गाउँपालिका, वडा नम्बर 4, फलाबाङ।
कर्णाली प्रदेश।
ल हाम्रो फलाबाङको स्कुल है। ल कतिजनाले हाम्रो फलाबाङको साथीहरू को को हुनुहुन्छ, कतिजनाले पढ्नु भएको हो यो स्कुलमा, कमेन्ट गर्नु होला है त।
हेर्नुहोस् है गाइस, अहिले चाहिँ डेन्जर भएको छ है।
ल तपाईँहरूको स्कुल देखाइरहेको छु मैले।
पहिला स्विमिङ पुल।
पहिलाभन्दा विकास चाहिँ भएको छ यहाँ, भवन पनि धेरै बनाएर रहेछ।
ए पानी आयो, पानी नि आयो, हाम्रो दाइले कसरी लजायो, माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात।
पात ऐ के हो यस्तो बाटो बरिलो?
ए फलाबाङको बाटो नि आइया छ, बाटो नि आइया छ, ए राम्री राम्री नानीलाई चाहिया छ माया पान,
ओहो चट चट चट।
माया तिमीलाई सम्झन्छु।
ल हाम्रो सरजीलाई चाहिँ राम्रो राम्रो केटीहरू चाहियो अरे, को को हुनुहुन्छ सम्पर्क गर्नु होला है। आम्मामा लुक एट the view. ओहो हेर्नु त यहाँ खाल्टो।
Oh my God, oh my God, यहाँ जान्न। ओहो
ऊ थरकोट त्यता त्यहाँबाट जान्छ है, दाङ जाने बाटो चाहिँ ऊ त्यहाँबाट हामी यस्तो घुम्दै जानुपर्छ। सो बाटो चाहिँ देखिरहेको छ त्यहाँबाट यसरी घुम्दै जानुपर्छ। अब हामी जाने चाहिँ अलमोस्ट यता यता माथि हो है।
मुसुक हाँस्यो पिराती कास्यो सालैको नाचौँला बोगली।
यो डाँडो काटेर यता माथि गयो भने हाम्रो डेस्टिनेसन आउँछ। सो त्यही हो, यहाँबाट यस्तो दामी भ्यू देखिरहेको छ कि बबाल छ है। ल यो गाउँको को को हुनुहुन्छ, तपाईँहरूको गाउँ यदि यो भिडियोमा देखिरहेछ भने सो कमेन्ट गर्नु होला।
यता
हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनभन्दा अलिकति तल हाम्रो सानो यहाँ चोक बजार छ, हाम्रो केटाहरू अगाडि छन् होइन। हाम्रो योभन्दा यता चाहिँ हाम्रो लाखे नाच्ने ठाउँ चाहिँ यता माथि छ है, यता पछाडि हो। अनि अर्को कुरा मैले तपाईँहरूलाई भन्न छोडेँ, यो बाटोबाट चाहिँ हामी दाङ पनि जान सक्छौँ है। हामी दाङ जाने बाटो पनि यही हो। यो बाटो हामी घुम्दै गयो भने दाङ पुग्न सकिन्छ। अफरोड भए पनि छोटो छ यो बाटो भन्ने कुरा छ।
सिस्नु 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 सिस्नु
ए हाम्रो फलाबाङको पुरानो प्राचीन दरबार चाहिँ, राणाकालीन दरबार चाहिँ यहाँ तल छ है। अब ठ्याक्कै देखिएन अहिले त फेरि त्यस्तो केही छैन, एउटा भग्नावशेष थोरै मात्र बाँकी छ। गाइस हाम्रो चाहिँ सुन्तला है, सुन्तला पुरै बगैँचा नै छ है, पुरै बारीबारी छ, फलिरहेछ अलिअलि देखिरहेछ फलेको पनि।
सुन्तला।
अब पाक्ने सिजन त अलिक पछि हो, पुरै लटरम्म फलेको छ है। अब चाहिँ हामी पाक्यो भने आउँछौँ है त। यस्तै हो गाउँघरको अफरोड भनेको, हिजोको पानीले बर्बाद बनाएछ। ल ओहो हो हो हो, this is called off road है, रियल अफरोड।
अनि
पहिला यस्तो थिएन क्या बाटो राम्रो थियो, हिजोको पानीले खतमै गरेछ नि त।
कहाँ पहिला पहिला त
बाइकको टायरभरि सबै गइसक्यो घिसेर यार। ल यहाँ चाहिँ हाम्रो पोखरी रहेछ थोरै सानो, हाम्रो सानो भाइ बहिनीहरू यहाँ ग्वाला आएको रहेछन्, मजाले खेलिरहेछन् यहाँ।
बाबुले के भन्नु आउँछ?
ल हामीले भनेको ठाउँ चाहिँ यही हो है त गाइस। ल हामी यहाँ माथि बस्छौँ अब। So finally we are at the destination.
मैले पानी किन भने होइन, किन पानी त्यत्रो फेवाताल छ।
के हो? ओहो पानी किलेर गल्ती गरेको छ हाम्रो फेवाताल यहीँ रहेछ नि त। ठाउँ चाहिँ बबाल छ। अब यो चाहिँ हाम्रो फलाबाङको टप है। अब योदेखि उतातिर हाम्रो यसो तेर्सै गयो भने चाहिँ हाम्रो थरकोटको लेक आउने भयो। यही हो थरकोटको लेक, यता अलिक पर गएपछि आउँछ होइन। अनि यताबाट हुँदै हामी दाङ जाने बाटो पनि यही हो guys. So we are at the top of the Phalabang.
रसी ल्याएछन्,
के हो दाजु त्यो तिन पानी हो?
3 पानी लोकल राइस पनि ल्याएछन्।
यो ब्रान्डेड पनि रहेछ होइन,
अनि यसमा हालेर स्प्राइट पनि खाने।
ब्रान्डेड पनि रहेछ। यो के हो? ए गिलास रहेछ। यो चाहिँ हाम्रो चारवटा झिर रहेछ। अब यसमा हामीले सिल बनाएर टक्क लगाएर हामीले मासु खान्छौँ। सो हाम्रो वेयर is मासु? ओ मासु लभर, वेयर is मासु?
मासु देखाउ मासु।
ल मैले त कस्तो मिठो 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 देखिरहेको छु है यहाँबाट। सही हो। ए ए टेक it.
Naveen sir
हजुर। ओइ ओए नर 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 सुन्न, कुकुरले हाम फाले जस्तो लागेन? कुकुरले हाम फाले जस्तो लागेन तपाईँलाई? ल म चाहिँ टक्क स्पाइडरम्यान भयो यहीँबाट हो नि त हामी फेरि। ओइ कस्तो दामी रहेछ। म यहाँबाट छिर्छु है ल, बबाल छु। नर्मल मान्छे त्यहाँबाट हिँडेर जान्छ, हामी खतरा भनेको यताबाट। ओ so we are finally at our destination. ल हाम्रो टोली आइपुग्यो, हामी दुईजना भाइहरू आउँदैछन् पछाडि। थाकियो लास्टै। गाह्रो हो। ओ ल यहाँबाट हाम्रो देखिरहेछ शीतल नगर जिताथानको अलिकति भ्यूहरू, हाम्रो साङकोट, हाम्रो शङ्खमूल पनि त्यो डाँडोदेखि उता पर्छ गाइस, राउत गाउँ सब। अँ यहाँनिर ल, this is our final destination.
बाटो त उतै तलै जान्छ फेरि।
ल ल हाम्रो बाख्रा चरेर आएर रहेछ त्यहाँ चाहिँ। This place is the best place to, त्यही त भने त के र, दामी छ क्या, सही छ।
यता यो अग्लो यता ढुङ्गा लिएर हाल्दौँ होइन
ल या बाहुबली बाहुबली यो नि यो नि यो नि या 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 या
ल ल बाहुबली स्टाइलमा है। ल ल
ए मान्छे त बाहुबली हो म, तिमीमा हेपेर भने होला, म बाहुबली नै हो।
अको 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 ल ल खै रियल बाहुबली।
ए माको रे त हलिदिइहाल्यो नि यहाँ।
यो त हलुको रहेछ
ल हाम्रो चाहिँ यहाँ काम सुरु भइरहेछ है, हाम्रो चुल्हा बनाउने काम भइरहेछ। ल हाम्रो यहाँ चाहिँ चुल्हा बनाउने काम भइरहेछ है। ल गाइस, ल हाम्रो एक्सपर्टहरू लागिरहनु भएको छ।
त्यता होइन यता नाला, त्यता नाला क्या।
हाम्रो खतरा हाम्रो म्यान भर्सेस वाइल्डमा पनि हाम्रो गएर आइसकेका हाम्रो एक्सपर्टहरू हुनुहुन्छ। ल
खै खै यो ठिक्क हुन्छ नै नापौँ।
How to survive भन्ने कुरा उहाँहरूलाई खतरा थाहा छ क्या। ल ल बबाल सही हो।
यतापट्टि पनि हाल्नु पऱ्यो साथी।
ल आमामा, this is the view है, लुकिङ असम, एकदम बबाल।
ल अलिकति घाँस हट्ल्याउ न
हाम्रो कामहरू सुरु भइरहेछ, आगो बाल्ने काम भइरहेछ होइन। हाम्रो दुईवटा भाइहरू चाहिँ दाउरा ल्याउन गएका छन्।
हामी पनि दाउरा खोजिरहेको छौँ नि यहाँ।
ल हाम्रो सरहरूले पनि दाउरा खोजिरहनु भएको छ यहाँ। सही हो, यो दाउरा जम्मा भइरहेछ, कलेक्सन भइरहेछ।
धेरै सानो नरह त यो बल्दैन।
त्यही हो। ल अब चाहिँ हामी हाम्रो यो पकाउने कामहरू सुरु गर्छौँ। त्यसपछि हामी पकाइसकेपछि खाने हो, रमाइलो गर्ने हो, अनि डान्स सान्स गर्ने हो, सबै रमाइलो।
बलियो बलियो। ए बल्यो बल्यो, आगो बल्यो, आगो बल्यो, आगो।
आगो बलिसक्यो, ल सही हो।
पानी परेको ठाउँमा पनि आगो बालिदिउँ गाइस हामीले।
ल हिजो अस्ति भर्खर पानी पऱ्यो हो, दाउरा चाहिँ चिसो छ, बल्छै बल्दैन।
होइन, दाउरा चिसो भयो भने भित्र भित्र तातो।
अब हुन्छ क्या रमाइलो गाइज, बवाल रमाइलो हुन्छ है त। ल ल यताको सिनहरू हेर्नु चाहिँ कस्तो बवाल देखिरहेछ हौ।
उति नानीहरूलाई आएछन्, नानीहरूलाई पनि बोलाउनु, गफ गफ लाउनुहोस्।
यहाँ टक्क ढुरीहरू कुहिरो लागिरहेको रहेछ, बवाल देखिरहेछ। आम्मामा यहाँ यो फलाबाङ के गाउँ हो यार त्यो फलाबाङ त्यो होइन कि यताको के यो परको त्यो पनि फलाबाङ पर्छ।
त्यो त सुनबाङ कपुरकोट भनेको त्यही हो कि कताको? त्यो त फलाबाङ नै हो।
गाई खोज्न जान तिमीहरू ग्वाला आएको हो। ल यसो हाई गर है, यस्तो गरिदियो त, हाई गरिदियो त। ल हाई भने बाई गरिदिन्छ तिम्रो। ल सही हो। म साना केटाकेटीहरू ग्वाला आएको रहेछन्, गाई ग्वाला बाख्रा ग्वाला आछन् रे, उनीहरू चाहिँ आफ्नो गाईबस्तु खोज्न गइरहेछन्। ल हाम्रो चाहिँ आगो बलिसकेको छ, अब बलिसकेको छ के भन्नु पत्याइरहेको छ गाई यार, आगो बाल्नु पऱ्यो सो। ल ल कुसुम हालौँ है, कुसुम हालौँ, आगो चाहिँ बल्नु पऱ्यो है गाइज। आगो बलेन भने काँचै मासु खाने हो र हामी त फेरि, हामी उता होइन त, हामी जङ्गली मान्छे त होइन त, काँचो मासु कुकुरले खान्छ नि।
यिनले खान्छन्।
अँ तिन त कुकुरै हुन्। फाइनली हाम्रो आगो बलिसक्यो। ल सही हो गाइस, अब चाहिँ एकछिनपछि हामी सिलमा मासु पोल्छौँ।
अब चाहिँ हामी गाइस यसमा हाल्छौँ, यसमा।
ल यसमा बनाउनु पर्छ। ल ल ल स्टार्ट गर्नु न, सिल उ गर्ने काम, मिक्सिङ गर्ने काम,
अहिले आज तिन दाउरा बाली मिक्सिङ भइसक्यो,
मिक्सिङको अँ उ हुनु पऱ्यो। भइसकेको छ?
भइसक्यो त। अब हामी
ए त्यसो भए त यहाँ पहिला हाम्रो उ बन्नु पऱ्यो, के अरे फिल्ङा के।
त्यो बनाउनु दाउरा आएको।
सही हो। लगाए चाहिँ हाम्रो चाहिँ अलिकति लेट भइरहेछ है, किनभने हामी ढिलै आयौँ होइन। लगभग कति बज्यो? 4 बजेर 37 मिनट गइसक्यो है। सो ढिला भइसक्यो यार।
ए कोही केटीहरूले नवीनलाई नहेर, नवीनको अलरेडी लभ परे।
होइन नि गाइस, फेरि म ल परेको छु छैन नि होइन, I am still looking single.
नै
हाम्रो भाइहरूले त दाउरा लिएर आइसक्यो होइन।
त्यो हाल्दैन हाल यहाँ, बरु यस्तै तल खोजेर हालौँ।
ल केटा अब एकछिनमा हाम्रो पकाउने काम सुरु हुन्छ, त्यसपछि हाम्रो रमाइलो हुन्छ है त चिलमा। के जस्तो लाग्छ सर यो?
के जस्तो लाग्यो सल्लाह नलाएर?
साल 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 हजुर।
साल जस्तो लाग्यो? हो र, सही हो।
साल
ल हाम्रो अब यहाँ म्यारिनेसनको काम चाहिँ सुरु हुँदैछ।
म्यारिनेसन
हाम्रो भाइले यहाँ, ल हाम्रो भाइहरूले यहाँ सिल बनाउँदैछन् है त।
उत्तम भाइले सुरु गरिसक्यो है।
ल है, राम्रोसँग बनाउनु पऱ्यो अब।
यो भइरहेछ है साथीहरू, म्यारिनेसन भयो एकदम।
ल हाम्रो स्पेसल म्यारिनेसनको लागि स्पेसल फेरि उहाँको स्किल फेरि पहिला हामी कति वर्ष होटलमा काम गरेको सर हामीले?
2 years
2 years, 2 years experience working in hotel.
yeah
Result त चाहिँ 9 महिनामा निक्ल्यो फेरि है। पाँच आउने जस्तो भयो यार, पुगी पुगी।
आइसकेपछि आउने जस्तो। ल है, हाम्रो यहाँ सिल रेडी भइसक्यो।
सुरुको लट त के भने खाइहाल्छ यस्तो।
अब हामीले यहाँ सेक्दैछौँ, जसलाई हामीले सेकुवा भन्छौँ। फेरि लास्टमा सेकिसक्यो भने यहाँ चाहिँ हाम्रो मासु अझै बाँकी छ।
पानी पुऱ्याउँछ, गरम पानी पुऱ्याउन पर्ने के
हामीले मसलाहरू
पानी पर्दैन कि भित्र?
त्यो कुसुमले त्यही न त लगाएको।
चाहिँ योबाट रेडी गरेर ल्याएको थियौँ है।
पानी त परिसक्यो बटा, पर्नु त नि।
यता सिल हुँदैछ अनि यो बाँकी छ, त्यो भइसक्यो भने फेरि यसलाई उनेर
ओ कुसुमले त हल्का त्यतापट्टि फेरेर तलबाट
कुसुममा राख्ने
यो बनाउँदै रहने, खाँदै गर्ने, फेरि यो पाक्दै रहन्छ।
नै उतापट्टि आगो बालिदिने क्या, त्यो कोइला बन्छ क्या।
सो हाम्रो एवं रीतिले अहिले चल्छ। ल बिस्तारै हाम्रो यता त पानी पर्न सुरु गरिसक्यो यार।
पानी हाम्रो गाउँतिर गयो क्या,
यो फेरि लेक हो नि त, यहाँ त फेरि एनी टाइम लगभग प्रायः पानी चाहिँ परिरहेको छ क्या।
त्यहाँ आउँदैन क्या यार पानी, साँच्चै भने। त्यही राख बाबु।
यहाँ आउँदैन कि पानी?
मौसम यस्तो बवाल छ, हल्का पानी पर्न सुरु गरिरहेछ।
मैले नि त
कुसुमे त
पानी ठुलो पऱ्यो भने त हाम्रो फेरि सेकुवा फेरि सेकुवा फेरि देखुवा मात्रै हुन्छ फेरि गाइस। असर भइरहेछ, पाक्यो हो, कलर आइसक्यो।
एकदम सेकुवामा कलर आइसक्यो गाइजहरू है, एकदम टक्क लाएर पोल्यो फेरि है।
ल सही छ,
अलिकति खासै पोले आज छैन, हल्का पोल्यो एकदम एकदम एकदम।
हल्का पोल्यो होइन, कलर चाहिँ बवाल हो नि, दामी भएको छ। ल
आगामा पस्न खोज्नुहुन्छ देवे यार।
ल अब खाउँ खाउँ लाग्ने छैन त।
बबाल एकदम एकदम
ल कसले कसले खान चाहन्छ कमेन्ट गर्नु होला है त। लाइक कमेन्ट सेयर जसले गर्छ नि त्यसले खानु पायो है सिल है। ल ल है, हाम्रो मासु रमाइलो, यता मासु पाक्दैछ, यता रमाइलो भइरहेछ, यता म्युजिक यता पछाडि बजिरहेछ होइन।
सबैलाई देखाइदिनु फेरि अनुसार
ल होइन हुँदैछ sir, don't worry don't worry, भइरहेछ है।
यहाँ त पाके होइन त।
नातिनु न सर, सेकुवा भने के त पुरै सेकिनु पऱ्यो क्या, भित्रसम्म पाक्नु पऱ्यो।
नै हेर्दा सेकिसक्यो सेकिसक्यो।
हो
एकछिन त्यही नचलाउनु।
अँ यहाँ ठ्याक्कै ड्राइभर जस्तो देखाएको छ यार, सही हो।
खै हामी ल्याउन यार।
यो
हानिदिनु हानिदिनुहोस्,
खान मिल्दैन, पाक्दैछ है। अब हाम्रो यो चारवटा सिल खाली भइसक्यो, पाकेको चाहिँ उहाँ छ होइन। अनि यता चाहिँ हामी अरू सिलेर
तर उन्ने भाइको उन्ने क्रेडिट चाहिँ मलाई गइरह आज होइन।
ल फेरि हामी सिल बनाएर हामी यता पाक्नमा छोडिदिन्छौँ सेकुवामा। यो हाम्रो सेकुवा भट्टी है। हाम्रो पहिलो डोज चाहिँ सुरु भयो, के अरे तयार भइसक्यो है। हाम्रो पहिलो सिलहरू
पाएको नै चेक हुँदैछ।
अलि हाल्नु चारवटा हालेको छ।
चारवटा सिल तयार भइसक्यो। अब म यहाँ चिसो ओइ ओइ ओइ
थोरै हाल्ने भनेर के भयो? ओइ त्यो अनि बाइकमा आया हल्लिन दाइ।
हल्लिया रहेछ क्या पुरै, हल्का हल्का फाल्यो,
के छैन के छैन
हल्का फाल्यो, धेरै त फाल्न दिन्न नि म फेरि, अहिले उठ्थ्यो यार। Here I'm going to taste the first bite है।
पोल्यो यार साथी, राखौँ
के हो यो?
दाइ दाइ मेरो भिडियो बनाउनु कि यहाँ?
पोल्यो। उनीहरूलाई बनाइदिनु
कस्तो दामी दामी छ, मिठो।
मिठो साह्रै मिठो।
साह्रै मिठो।
जम्मै मिठो, जम्मै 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 मिठो। आहा कति मिठो कोक।
मगर
ए
चेस लगाएछ है। हामीले पनि चेस हान्यो नि गाइज। ल
वाह वाह।
यो पनि चाहिँ सानो है साथीहरू।
मैले त घ्याम्पे हान्ने यार, पुरै घ्याम्पे हान्ने।
पाक्दैछ है अर्को लट।
ल है, हाम्रो पार्टी चाहिँ चलिरहेछ, एकदम रमाइलो, एकदम रमाइलो मौसममा रमाइलो खानाको परिकारको साथमा रमाइलो टोली एकदम रमाइलो गर्दै है त। सर रमाइलो छ नि त सर?
ए लाग्यो बच्चा लाग्यो।
ए ल खोइ त सक्यो त। ल खानै पाएको छैन, सक्यो यार, म त खाएकै छैन त। ल ल पानी आयो, पानी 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 पानी। ल है हाम्रो यहाँ पार्टी चल्दै थियो, पानी आयो, त्यही पनि रमाइलो छ। यता हाम्रो पाक्दैछ फेरि, we never give up है, त्यही पनि एकदम रमाइलो, चिलमा हो चिलमा। ल ल है हाम्रो सेकुवा।
यही हो यही हो यही हो।
यही हो यही हो यही हो यही हो यही हो
ए हो, ओहो आयो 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 आयो, यही हो खोजेको।
यही हो। तान्नु दाइ, तान्नु न, साफ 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 तान्नु न।
ल अब यो सुन्नु न, स्प्राइट पनि खोल्नु पऱ्यो।
यो डायमन्ड थियो त, यही हो डायमन्ड होइन पिस खाऊ अब।
त्यो
ओहो समुद्रमा पाइने चिज यही हो।
डायमन्ड भन, डायमन्ड डायमन्ड।
त्यो होइन, हो
ए अँ
डायमन्ड मैले
उता उता दियो, डायमन्ड दियो।
ल चप चप
ओहो डायमन्ड अब
धेरै भालेले उतो गरेर रहेछ यार।
ए के ल this is our last lot है, यो चाहिँ हाम्रो लास्ट लट हो। अब कुकुरले कलो खायो। यस्तो अलि चल्दैन होला हो मलाई त, चल्नु चल्छ, अब जे पनि खानु पऱ्यो भने।
ए मेरो सिट हो यो, मेरो सिट हो। ए
हेलो
यहाँ त।
लोकल लस्सी।
करो रहेछ यार, पुरै यार, के हालेर पारेको यार।
ऊ त्यहाँ सिल भइरहेछ है, पाकिरहेछ, त्यो चाहिँ म खान्न, चाख्छु मात्र है। त्यस्तै यो चाहिँ हाम्रो फाइनल सिल है, अब लास्ट हो यो। यसपछि हामी हाम्रो खानपिन चाहिँ अन्त्य हुन्छ, त्यसपछि हामी थोरै रमाइलो गरेर नाचगान गर्छौँ, त्यसपछि हामी रिटर्न ब्याक टु होम है त। ल रमाइलो भइरहेछ होइन गाइज? ल ओ यता त बवाल रमाइलो भइरहेछ। दाजु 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 दाजु, यो अलिक गाह्रो भयो होला तपाईँलाई समात्न, ल्याउनु त।
तातो होला नफाल्नु होला।
छैन खोल्दैन।
सर यो हाकिमलाई यस्तो समात्न गाह्रो हुन्छ क्या, ल्याउनु त। ओहो ल सिल डान्स, सिल डान्स, ल है sekuwa dance. Sir sir hello hello, sekuwa dance, sekuwa dance. भाइ ये तो शुरू है तो ही खत्म हो गया रे, किधर गया? सबले एक एक तानेर ठग्दियो। त्यो आज हाम्रो सेकुवाको लास्ट पिस है। ल मैले यसलाई खतम गरेँ त। ल कोक खाएँ कोक खाएँ कोक खाएँ कोक खाएँ मैले पाएँ
खै मलाई नवीन नवीन
तपाईँलाई हड्डी।
ए म खान्न।
हामीले चाहिँ यो अब आगोलाई हामीले निभाउने उपाय गरिरहेछौँ होइन। हाम्रो यो काँचो ढाङ्गाहरू भाँचेर
बल्ल पानी फाटेर कस्तो मजा भयो होइन अहिले।
ल दाइ यो बाह्र होला नि, फेरि धेरै नबादिउँ दाइ, भइहाल्छ यो। ल यति भयो भने हाम्रो आगो चाहिँ निप्छ है बिस्तारै, यो किनभने हल्का पानी पनि परिरहने ठाउँ हो यो, समस्या हुँदैन। अब चाहिँ हामी यो हाम्रो फोहोर व्यवस्थापन गर्दैछौँ है। यो हामी सबैको कर्तव्य हुन्छ, हामीले गरेको फोहोरहरू चाहिँ एकै ठाउँमा राखिदिनुपर्छ, कलेक्सन गरिदिनुपर्छ है, यताउता फालिदिनु हुँदैन। तपाईँहरू पनि कतै जानुभएको छ भने यसरी नै फोहोरहरू कलेक्सन गरेर एकै ठाउँमा राखिदिनु होला है त।
तिमी पोलिथिन लिन आऊ त।
आजको भ्लग चाहिँ एकदम रमाइलो भयो। आजको यात्रा चाहिँ हामी एकदम यहाँ टपमा छौँ होइन, पछाडिको भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल छ। अनि यतातिर अब बिस्तारै हाम्रो सनसेट हुने बेला भइसक्यो है, अहिले त भएको छैन तर हुने हुने क्रममा छ। जे होस् त्यो बादलले सेकिरहेछ होइन यहाँबाट।
मेरो गाउँ दामी देखिआएन यार। दुइटै ठाउँ जन्म्याएर हुर्केर जन्म्याएर बस्ने गाउँ।
हाम्रो यो मोटु भाइको गाउँ ए तल देखिरहेको छ, यो चाहिँ राउटे चौर होइन। अनि तल हाम्रो शीतलनगर नजिकै हाम्रो भाइको अहिले बस्ने घर छ। अनि त्योभन्दा अलिक माथिको गाउँमा चाहिँ पहिलाको हाम्रो भाइको जन्म घर हो अरे होइन। कति देखिरहेछ भिडियोमा I don't know है।
सनलाइट दामी पऱ्यो यार।
फाइनली आजको हाम्रो कार्यक्रम होइन इन्ड भयो होइन।
फाइनल्ली आजको हाम्रो कार्यक्रम एन्ड भएको छ गाइज।
अब जस रमाइलो भयो, एकदम रमाइलो भयो नि होइन।
अब हामी चाहिँ एकदम गुड, भेरी गुड।
अब एकछिनपछि हामी अलिअलि फोटोसुट गरेर हामी रिटर्न ब्याक टु होम है फर्किन्छौँ होला। सो त्यही हो गाइस, इन्जोय है, इन्जोय your life है। सकेसम्म आफ्नो लाइफ चाहिँ इन्जोय गर्नु सबैजनाले। यसै गरी हामी जसै गरी होइन टाइम मिलाएर सधैँ त हुँदैन। आज शनिबार भएको हुनाले हामी सबैको टाइम मिलेको थियो, सो सबैजना आएर रमाइलो भयो, एकदम रमाइलो भयो है त गाइस। यहाँ चाहिँ हाम्रो फोटोसुट भइरहेछ है, हामी दुई चारवटा फोटो खिचेर त्यसपछि यहाँबाट हिँड्ने हो।
आउँछ।
ल हाम्रो प्रेम सर जानुभएको छ फोटो खिच्न। फाइनल्ली हामी चाहिँ हाम्रो सबै काम सकेर फोटोसुट पनि गरेर दुई चारवटा फोटोसुट पनि गऱ्यौँ हामीले। त्यसपछि हामी चाहिँ फर्किँदैछौँ है। ल है गाइस, ल रमाइलो भयो नि त। ल रिटर्न ब्याक टु होम है त। ल बाई बाई। ल अहिले चाहिँ हाम्रो 6:30 हुनु बज्न लागिसक्यो होइन, रात पर्न लागिसक्यो, अब सनसेट हुने टाइम भइसक्यो, भइसक्यो होला सायद। सो अब चाहिँ हामी घर फर्किँदैछौँ है त। ल हामी चाहिँ बाइक भएको ठाउँमा आइपुग्यौँ। अब चाहिँ return back to home, heading to our destination. ल है हाम्रो रात पर्न लागिसक्यो, अब चाहिँ हामी फर्किन लाग्यो। ल हाम्रो सर चाहिँ यहाँ तल कुरेर बस्नु भएको थियो। ल सर बस्नु पऱ्यो, चिप्लो छ दाइ सर लास्टै अहिले त यार, अहिले त लास्टै चिप्लो भएको छ, अघि पानी पऱ्यो भने त।
बस्नै गाह्रो छ अब यो बाटो, आरामसँग जानुपर्छ नवीन सर।
सो बाटो चाहिँ टाइमिङ चाहिँ हाम्रो ठिकै छ हिँड्ने, अझ राति भए चाहिँ हुन्थ्यो, तर चिप्लो चाहिँ लास्ट चिप्लो छ सर अहिले चाहिँ।
ए जय बाबा।
सो एकदम केयरफुल भएर हिँड्नुपर्छ है।
हामी चाहिँ अहिले टपमा छौँ है त हाम्रो फलाबाङको। हामी यहाँबाट यस्तै झरेर तल लुवाम झर्छौँ, त्यसपछि हामी हाम्रो आफ्नो घरमा जान्छौँ शङ्खमूल। सो गाइज, ओभरअल आजको ट्रिप चाहिँ एकदम रमाइलो भयो है। हामी चाहिँ अब फर्किन लाग्यौँ, हाम्रो अरू टोलीहरू चाहिँ अगाडि गइसक्नुभयो। सो ओहो, बाटो हेर्नुहोस् यस्तो छ गाइज। सो रात पर्न लागिसक्यो, आजको लागि चाहिँ यति नै गरौँ है।
माछा पोखरी आयो।
ल यहाँ चाहिँ माछा पोखरी रहेछ, यो काठमाडौँको साइडको माछा पोखरी होइन गाइज, यो हाम्रो सल्यानको फलाबाङको टपमा रहेको माछा पोखरी है त गाइज, फेरि देखिरहेको।
हो,
सो सही हो,
यो भैँसी ताल बस्ने पोखरी हो गाइस।
ल सही हो। सो त्यही हो, ओभरअल आजको घुमघाम चाहिँ एकदम रमाइलो भयो है त। एकदम रमाइलो भयो, हामीले चाहिँ इन्जोय गऱ्यौँ है त, इन्जोय गऱ्यौँ। ल भिडियो कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सेयर गर्नु होला। सो अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ। Till then bye bye guys है त।